नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको यूटुव च्यानलमा। यदि तपाईको हत्केलामा पनि यी हामीहरूले भन्दै गरेका 5 प्रकारका रेखाहरू छन्, अर्थात् 5 प्रकारका यस्ता चिन्हहरू छन् भने सम्झिनुस्, तपाई जुनसुकै जस्तोसुकै स्थितिमा जन्मिनु भएको होस्, तपाईले आफ्नो व्यक्तित्वलाई माथि उठाउनुहुनेछ, तपाईले आफ्नो आर्थिक पक्षलाई माथि उठाउनुहुनेछ र तपाईले आर्थिक सम्पन्नतालाई देख्नुहुनेछ र तपाईको जीवन स्तर आर्थिक हिसाबमा केही न केही हदसम्म माथि पुग्नेछ भन्ने चाहिँ रेखाहरूले सङ्केत गर्दछ। र ती 5 प्रकारका रेखा कुन कुन हुन् त जसले हाम्रो आर्थिक पक्षलाई अर्थात् हामीलाई करोडपति बनाउने काम गर्दछ त? आउनुस् कार्यक्रममा अगाडि बढौँ। यो जुन माझी अम्ला छ, यो माझी अम्ला र यो साइली अम्ला हो। यो साइली अम्लाको यो जुन तल्लो प्रहर अर्थात् यहाँ एउटा भाग छ, यहाँ एउटा भाग छ, यहाँ एउटा भाग छ, यो एउटा भाग हो। जस्तो यहाँ त यसरी ठाडा ठाडा रेखाहरू बनिरहेका छन्, तर यो बिचको जुन भाग छ हो यहाँ पनि यसरी तपाईँको ठाडा ठाडा रेखाहरू बनिरहेका छन्, यसरी तपाईँको पनि ठाडा ठाडा रेखाहरू बनेका छन्, तलतिर पनि बनेका छन् भने सम्झिनुहोस् तपाईँले आफ्नो जीवनको आर्थिक पक्षलाई माथि उठाउँदै हुनुहुन्छ। अझ तपाईँको यो जुन बिचको माझी अम्ला छ, यदि यहाँ छ भने तपाईँको बिजनेसको माध्यमबाट तपाईँको आर्थिक उन्नति प्रगति हुन सक्नेछ, स्वतन्त्रता कामको हिसाबमा तपाईँको आर्थिक उन्नति प्रगति हुन सक्नेछ। तपाईँले चाहिँ एउटा ट्राभल गरेर होस्, बिजनेस गरेर होस्, आर्थिक पक्षलाई उन्नतिको रूपमा लिनुहुनेछ र तपाईँको आर्थिक पक्ष राम्रो हुनेछ। यसरी नै तपाईँको यदि यो साइली अम्लामा छ भने चाहिँ तपाईँको जागिरको माध्यमबाट तपाईँको उन्नति हुनेछ, जागिरको माध्यमबाट तपाईँको प्रगति हुनेछ। तपाईँले ठुल्ठुलो राम्रो सरकारी जागिरहरू पाउन सक्नुहुन्छ, ठुल्ठुलो सरकारी जागिरमा तपाईँको नामहरू निक्लिन सक्छ भन्ने खालका रेखाहरू हुन्। र यदि दुई प्रकारका छन् र यो बिचको जुन भाग छ यहाँ र तल्लोतिर रेखाहरू छन् भने सम्झिनुहोस् तपाईँले आफ्नो आर्थिक पक्ष र उन्नति आर्थिक हिसाबमा राम्रो गर्नुहुनेछ भनेर भन्न सकिन्छ। यसरी नै दोस्रो नम्बरमा हृदय रेखा, यो जुन मैले बनाएर देखाइरहेको छु यसलाई हामी हृदय रेखा भन्छौँ। यदि यो हृदय रेखामा यसरी त्रिशूलको चिन्ह अर्थात् त्रिबल लाइन बनेको छ, अर्थात् तीनटा शाखा निक्लेका छन् अन्तिममा गएर, हैन, त्रिशूल जस्तो बनिरहेको छ भने पनि यस्ता व्यक्तिले चाहिँ आर्थिक हिसाबमा राम्रो प्रगति गर्दछन्। र यस्ता व्यक्तिले कस्तो गर्छ भने यस्ता व्यक्तिको हातमा सबैभन्दा महत्त्वपूर्ण कुरा सह हुन्छ। त्यो सहको माध्यमबाट थोरै कमाए पनि त्यसलाई बढाएर धेरै बनाउन सक्ने क्यापेसिटी हुन्छ यस्तो व्यक्तिमा। र यस्ता व्यक्तिले थोरै लगानी गर्दा पनि धेरै प्रतिफल आउन सक्ने क्यापेसिटी हुन्छ र यसको माध्यमबाट गरेर यस्ता व्यक्तिहरूको जीवनमा उन्नति प्रगति राम्रो हुने गरेको हामीहरूले देख्न सक्दछौँ। अब तेस्रो नम्बरको भनेको तपाईँकोमा यसरी मस्तिष्क रेखा बनिरहेछ, यहाँ जीवन रेखा भयो र यहाँबाट यसरी भाग्य रेखा निक्ल्यो। यही भाग्य रेखालाई यो बिचको भागमा गएर यसरी क्रसको चिन्ह बन्यो, अर्थात् मस्तिष्क रेखा जुन यो माथिको रेखा भयो र हृदय रेखा जुन यो माथिको छ यसको भागमा भाग्य रेखा गएर यसरी एउटा तपाईँको क्रसको चिन्ह बनेको छ भने सम्झिनुहोस् तपाईँको जीवन एउटा चाहे बिजनेसको हिसाबले होस्, चाहे आर्थिक पक्षको हिसाबले होस्, चाहे जुनसुकै हिसाबले होस्, तपाईँको जीवनमा एउटा राम्रो आर्थिक उन्नति, राम्रो आर्थिक प्रगति र तपाईँलाई एउटा माथि लैजाने ओर्ने कामहरू चाहिँ यसले गराइदिन्छ र तपाईँको जीवनमा ठुलो सफलतालाई हात पार्न सक्नुहुनेछ। अब सबैभन्दा महत्त्वपूर्ण रेखा मान्छौँ हामी यसलाई। यदि तपाईँको हातमा पनि यस्तो छ भने तपाईँको राम्रो हुन्छ, अर्थात् आर्थिक पक्ष सम्पन्न हुन्छ। जस्तो यो तपाईँको हृदय रेखा भयो, यो मस्तिष्क रेखा भयो, यो यहाँबाट यसरी जीवन रेखा आयो, तर यहीँबाट निस्केर तपाईँको के गयो, एउटा भाग्य रेखा माथि गयो र यही भाग्य रेखामा यहाँबाट निस्केर एउटा तपाईँको स्वास्थ्य रेखा पनि यसरी गयो र यो बिचको जुन भाग छ यसमा तपाईँको ट्रायङ्गलको चिन्ह बनौँ, किन यो ठाउँमा यदि ट्रायङ्गलको चिन्ह बनिरहेको छ भने सम्झिनुहोस्। तर तपाईँको यो ट्रायङ्गलको चिन्ह यसरी स्वास्थ्य रेखा आउनु पर्यो, यसरी यहाँबाट मस्तिष्क रेखा यसरी जानु पर्यो र भाग्य रेखा गएर यदि यस्तो प्रकारको बनेको छ भने सम्झिनुहोस् तपाईँले चाहे जुनसुकै काम गर्नुहोस् तपाईँको जीवनमा एउटा ठुलो उन्नति, ठुलो प्रगतिको हिसाबमा लैजाने काम गर्छ। तर यदि तपाईँको यो भाग्य रेखा चाहिँ मान्नुहोस् तपाईँले ट्रायङ्गलको चिन्ह त बन्नु, तर यही ट्रायङ्गलको चिन्हबाट यो बिचको भागबाट निक्लेर भाग्य रेखा गएको छ भने तपाईँले जीवनमा एउटा बिजनेसको हिसाबले प्रगति गर्नुहुन्छ, व्यापारको हिसाबले प्रगति गर्नुहुन्छ। तर यही भाग्यरेखा यदि यो चन्द्र पर्वत जुन यो ठाउँबाट निक्लेर गएको छ भने फेरि तपाईँले जागिरको माध्यमबाट प्रगति गर्ने, जागिरको माध्यमबाट उन्नति गर्ने, जागिरले तपाईँलाई एउटा ठुलो व्यक्तिहरू बनाउन सक्ने चान्सहरू चाहिँ बढी मात्रामा देख्न र बुझ्न सकिन्छ। अब अर्को महत्त्वपूर्ण कुरा यसरी जीवन रेखा हो र यो जीवन रेखा यहाँ जुन छ यो भागमा हो, यो तपाईँले देखिराख्नु भएको भागमा यदि माछाको चिन्ह बन्छ, यसरी गएर माछाको चिन्ह बन्छ भने पनि सम्झिनुहोस् तपाईले जीवनमा एउटा आर्थिक उन्नति, आर्थिक प्रगति ठूलो हिसाबमा गर्दै हुनुहुन्छ र तपाईको जीवनमा एउटा ठूलो आर्थिक फड्को मार्दैछ भन्ने हिसाबमा पनि यसले जानकारी गराउँछ। र यो केतु पर्वतमा यदि माछाको चिन्ह बनेको छ, तपाईको हातमा ट्रायङ्गलको चिन्ह छ, मस्तिष्क रेखा र हृदय रेखाको बीचमा क्रसको चिन्ह छ, माझी र साइली अम्लामा यदि ठाडा ठाडा रेखाहरू बनेका छन् र अर्को तपाईको चाहिँ जुन हृदय रेखा हो यसमा त्रिशूलको चिन्ह बनेको छ भने सम्झिनुहोस् तपाईको जीवनमा उन्नति, प्रगति र राम्रो सफलतालाई तपाईले हात पार्न सक्ने खालका योगहरू तपाईको देख्न सकिन्छ। र तपाईलाई पनि केही जिज्ञासाहरू छन्, केही विषयमा जान्ने बुझ्ने इच्छाहरू छ भने हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अरू पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु, हस्त नमस्ते।